पुस 25 गते औधी चिसो साँझको 7:03 मेरो जन्म भयो। मान्छेको जन्म खुसीको पल हो भन्छन्, तर खै मेरो जन्म मेरो लागि श्रापित जन्म हुन पुग्यो। म जन्मेको एक वर्ष नपुग्दै मेरी आमाले मलाई छाडेर पराई मान्छेको हात थाम्न पुगिन् र मेरो बाबाले आमा गएको 10 दिन नपुग्दै अर्की श्रीमती जसलाई मेरी आमा बनाएर घरभित्र छिराए। सन्तान ईश्वरको वरदान हो भन्छन्, मेरो लागि श्राप रहेछ। मेरो हजुरबुवाले र मेरो हजुरआमाले मलाई पाल्नुभयो। 6-7 वर्षसम्म त आमा बुवा नभएको जस्तो हुन्न थियो, तर जति जति ठुलो हुँदै गएँ त्यति त्यति मलाई छरछिमेकी र मेरा साथीभाइहरूले तेरो त यस्तो रे, तेरो त उस्तो रे मेरो आमा बाबाको बारेमा भन्दा आँखाभरि आँसु आउँथ्यो। जसोतसो गर्दै मेरो हजुरबुवाले मलाई 10सम्म बोर्डिङ स्कुलमा पढाउनु भयो र +2 पढ्नको लागि रिचमन्ड कलेजमा भर्ना गरिदिनु भयो। नेपालमा मेरो त्यति धेरै चासो हुन्न थियो, त्यसैले गर्दा +2 साइन्स सकेर अमेरिका ट्राई गरेँ, तर भिसा लागेन। हजुरबुवाले पुर्खौली सम्पत्ति बेचेर मलाई जापान पठाउने निदो गर्नुभयो। म जापान आएँ। सरल स्वभावकी मान्छे म, आमा बुवाको माया कस्तो हुन्छ भन्ने थाहा नपाए पनि हजुरबुवा र हजुरआमाको माया भने धेरै पाएकी थिएँ। जापान देश नै दुःखै दुःखको देश भनी चिनिन्छ। दिनरात काम गर्न पर्ने अनि एक एक पैसा जोगाएर मैले घरमा हजुरबुवालाई मलाई जापान पठाउँदाखेरि लागेको पैसा पठाउनु पर्थ्यो। मेरा आफ्ना टन्न रहरहरू त थिएन, तर मर्नुअघि हजुरबुवा आमालाई केदारनाथ लैजाने ठुलो धोको थियो। जापान पुगेपछि मैले कामतिर धेरै फोकस गरेँ अनि पढाइ भने मेरो खस्कियो। कुकेरीमा काम पाएकी थिएँ र निकै राम्रो तलब थियो। घरमा बुवा आमालाई पैसा पठाएर आफूलाई खर्च राख्दा पनि पैसा भने जोगिन्थ्यो। दुःखमा हुर्किएकी म सुख के हो भन्ने जापान गएपछि थाहा पाएँ, किनकि 5 घन्टासम्म काम गरेर पनि मेरो जीवन सुखद ढङ्गले बित्दै थियो। आफू सरहको साथीहरूसँगै म उतै रमाउन थालेँ। त्यतिखेर आइफोनको ठुलो क्रेज थियो र मैले पनि आइफोन 8 प्लस किनेकी थिएँ। दिनहरू बित्दै थियो। फेसबुक धेरै चलाउँथेँ, राम्रा राम्रा फोटोहरू खिचेर अपलोड गर्थेँ। एक दिन मेरो एउटा मिल्ने साथीले भनी, सधैँ एक्लै कति रुमलिन्छस्, मेरो बोयफ्रेन्डको साथी नै सिङ्गल छ, उसँग कुरा गर्न, म उसलाई रिक्वेस्ट पठाउन भन्छु, रिक्वेस्ट एक्सेप्ट गर है भनी। घर परिवारबाट टाढा म कसैको साथ खोजिरहेको थिएँ। जस्तो भए नि कति कुराहरू आमा बुवालाई भन्न सक्ने थिएन, त्यसैले कसैको आश राख्दै थिएँ। रिक्वेस्ट आयो उसको, हाम्रो बोलचाल भयो। कुराहरू च्याटबाट सुरु भएर अडियो कल भिडियो कल गर्दै रातभरि हुन थाल्यो। म जापानमा, ऊ उता नेपालमा। हामी समय मिलाएर एकअर्कासँग कुरा गर्थ्यौँ। समय बित्दै थियो र हामी रिलेसनसिपमा बस्यौँ। माया के हो मैले त्यसपछि थाहा पाएँ। बुवा आमाले भन्दा बढी केयर गर्थ्यो उसले मलाई। आफ्नै झैँ लाग्ने उसको हरेक बोलीमा एउटा छुट्टै आफ्नोपनको आभास थियो। 3 वर्ष पुगेको थियो जापान बसेको। उसको जन्मदिन नजिकिँदै थियो। मैले दुःख गरेर कमाएकी थिएँ, त्यसैले मैले आफ्नो केही नसोची उसलाई आइफोन र घडी गिफ्ट कुरियर गरेर पठाइदिएँ। ऊ नेपालमा बसेर पढ्दै थियो र जब पनि खोज्दै थियो। उसलाई मैले हरेक दुःख सुखको कुराकानीहरू सुनाउँथेँ र उसले नि आफ्नो मनको पीडा मसँग सजिलै पोख्थ्यो। हामी डिजिटल्ली एक अर्कासँग नजिकिँदै थियौँ। उसलाई राति 12 बजे बर्थडे विस गरिसकेपछि उसले बिहान गिफ्ट रिसिभ गर्दै thank you सिर्जना भन्दा मन कता कता खुसी हुँदै गयो। यसरी उसको र मेरो जन्मदिन गर्दै 2 वर्ष पुगेको थियो हामी रिलेसनसिपमा बसेको पनि। एक दिन अचानक घरबाट फोन आयो र आमाले भन्नुभयो, बुवाले रगत निकाल्दै हुनुहुन्छ खोक्दाखेरि, म के गरौँ नानी भनेर सोध्नुभयो। आफूसँग स्कुल पढेकी साथीलाई कल गरेँ, एम्बुलेन्स बोलाउन लगाएँ र बुवालाई वीर हस्पिटल पुर्याइएछ। आमाले आइज न नानी भन्दै रुँदै फोन गर्दै हुनुहुन्थ्यो। म भने नआत्तिनु आमा, केही हुन्न बुवालाई भन्दै सम्झाउने गर्थेँ। तर बुवालाई ट्युबरकुलोसिस भएको मैले थाहा पाइसकेकी थिएँ। उता बुवा गिटी गिटी अवस्थामा हुनुहुन्थ्यो भने यता मेरो आँखाको अगाडि कालो बादल छाउँदै थियो। 3 दिनपछि बुवाको मृत्युको खबर सुन्न पाएँ। जसोतसो छिटो गरेर म बुवाको अन्तिम क्रियाको लागि नेपाल आइपुगेँ। आँखाभरि आँसु थिए मेरो। त्यस दिन आफूलाई जन्म दिने बुवालाई नि जन्म दिने हजुरबुवालाई भाँडो निकालेर हेर्ने मौका पाएँ। म आफै अत्तालिएँ भने आमाको के हुन्छ भनेर आफूले आफूलाई सम्हाल्दै बुवाको क्रिया सकेर म फेरि जापान जाने निदो गरेँ।
निकै एक्लो भएको महसुस हुन्थ्यो मलाई। आफन्त छरछिमेकले खुब पैसा पठाउँछौ त नानी घरमा, कतै बाहिर बसेर बेस्याको धन्दा त गर्दैनौ भन्ने समेत आरोप लाउँथे। जसरी हुन्छ जापान पुग्नु थियो मलाई। जानु अघि आकाशलाई भेटेर जानु थियो। उनै थियो मेरो आमा बुवा पछिको मेरो लागि। हामी पहिलो पटक बसन्तपुरमा भेट्ने कुरा भयो। साथीको स्कुटी लिएर म उसलाई भेट्न त्यहाँ पुगेँ। हामी एकअर्कासँग धेरै नजिकिँदै थियौँ। भिसा अलि लेट हुन्छ भनेकाले गर्दा उसँग मैले धेरै समय बिताएँ र हामीले एकअर्कालाई मनबाट मात्र नभई एकअर्कालाई शरीरबाट पनि सुम्पिसकेका थियौँ। एक हप्तापछि मेरो फ्लाइट थियो र हामी फेरि दूरीले टाढिन लागेका थियौँ। म एयरपोर्टमा पुगेपछि उसको बोली सानो र आँखा राता राता भएर रसाइरहेका थिए। जानु अघि उसले माया नमार है भनेको थियो। मैले उसलाई हेर्दै म रहुन्जेल मार्दिनँ भनेर जापान आएँ। यसरी नै दुःख सुखका कुराहरू गर्दै अर्को एक वर्ष बितिसकेछ। यो 3 वर्षमा मैले उसलाई कलेज फीदेखि ड्रेसदेखि बाइक समेत किनिदिइसकेको थिएँ। बिस्तारै हाम्रो सम्बन्धमा खटपट सुरु हुन थाल्यो। दिनदिनै झगडा हुन थाल्यो। म आफू अचम्ममा थिएँ कि आखिर यो मसँग के हुँदैछ भनेर। उसको बोली फेरिँदै गयो, आवाज चर्किँदै थियो। अब भएन भन्दै एक दिन साथीलाई कल गरेर सोधेँ, के भइरहेछ अचेल उसलाई, मसँग अनौठो व्यवहार छ उसको भनेर। उसले ब्रेकअप भयो रे हो तिमीहरूको, सो स्याड भने। मैले कसले भनेको भनेर उसलाई उल्टा प्रश्न गर्दा आकाशले भने। म सिधै छागाबाट खसे जस्तै भएँ। मेरा आँखाको अघि केही थिएन, न त सोच्न सक्ने क्षमता। उसलाई हत्तनपत्त कल गरेँ, तर मेसेजमा लेखिएको थियो, सरी सिर्जना, मबाट गल्ती भयो। मैले तिम्रो पहिलो प्रेम नै अन्तिम प्रेम बनाउने रहर पुरा गर्न सकिनँ। एक महिना अघि मैले मेरो पूर्व प्रेमिकालाई सानेपा होटेलमा भेटेको थिएँ। हाम्रो कुराकानी हुँदै we slept on a same bed. I am sorry, I am really very sorry. अनि मुनिपट्टि लेखिएको थियो, you can't reply to this conversation भनेर। बुवा बितेको खबर सुन्दा जस्तो हालत थियो त्यस्तै हालत मेरो त्यो दिन भयो। म सबैबाट ब्लक भएकी रहेछु। म सिधै वासरुममा गएर ऐनामा हेर्दै आफूले उसँग बिताएका पलहरू सम्झिँदै रुन कराउन थालेँ। त्यसपछि झन्डै 5 महिना म डिप्रेसनमा थिएँ। मरेको लास सरह थियो मेरो जीवन। बस फरक यति थियो कि सास भने मजबुरीमा फेर्दै थिएँ। जिन्दगीका हरेक पल सम्झेर पछुतो लाग्थ्यो। छुटिएको एक वर्षपछि उसको बारेमा एउटा छुट्टै खबर पाएँ। ऊ त हरेक केटी मान्छेको जीवनसँग खेल्दो रहेछ। नेपालमा अरू केटीहरूको नि बिचल्ली बनाइदिएको रहेछ। मैले आफ्नो मेहनतको पसिनाको कमाई र आफ्नो शरीरको इज्जत दुवै उमाथि लुटाएकी थिएँ। आमालाई अचानक हार्ट एट्याक भएछ। आमाको निधनको खबर सुनेपछि म फेरि नेपाल पुगेँ। बुवा र आमालाई सम्झिँदै त्यो दिन पशुपतिको आर्यघाटमा बसी 3 घन्टा रोएँ। मेरो जीवनमा अब अरू कोही थिएन। आमा बुवालाई केदारनाथ लाने रहर अधुरो नै भयो। तर म भने आज केदारनाथ आइपुगेँ। यहीँ बसेर म मेरो डायरीको पानामा आफ्नो कहानी लेख्दैछु। आज आकाशलाई मैले मात्र नभई धेरैले गोल्ड डिगर आकाश भन्दो रहेछ। उसले मेरो पैसासँग खेलेको केही थिएन, तर मेरो मनसँग पनि खेल्नाले गर्दा म धेरै टुटिसकेको थिएँ। 4 वर्ष भयो हामी टाढिएको। कुनै रात छैन मैले उसलाई सम्झेर नरोको। अब त बिहे गर्ने उमेर पनि भयो भनेर आफन्तको दबाब आएपछि म बिहेको लागि हेर्न आएको केटा मन्दिपलाई स्वीकार गरेँ र उसँग बिहे गरेर आज केदारनाथ आइपुगेको छु। र ऊ मेरो साइडमै बसेर मेरो हरेक शब्दहरूमा मलाई निहाल्न खोजी मेरो साहस बनिरहेको छ। यस्तो लाग्छ कि सधैँ केटी मान्छेलाई मात्र गोल्ड डिगर भन्छन्, तर के केटी मान्छेलाई मात्र गोल्ड डिगर भन्न सुहाउँछ त अब?